नमस्कार, यति बेला हामी काठमाडौँ उपत्यकाको भक्तपुरको चाँगुनारायण नगरपालिकाको साबिकको ताथली र अहिले चाहिँ वडा नम्बर 9 को अङ्गुरको बगैँचामा आइपुगेका छौँ। विश्वनाथ ह्याङ्गोजुज्यूले यहाँ परीक्षणका रूपमा 5 वर्ष अगाडि लगाउनु भएको यो गर्दै सिक्दै गर्दै सिक्दै जाने हो। यसमा अब कतिपय प्राविधिक त्रुटि भयो होला। यो ग्रिन हाउस राख्नुपर्ने बाध्यता चाहिँ के हो भने यो चराचुरुङ्गीले चाहिँ अलिअलि गुलियो पस्ने बित्तिकै खाइदिने भएका कारणले यसरी यो प्राकृतिक भनौँ अथवा कृत्रिम ग्रिन हाउस यसरी राखिएको छ। म विश्वनाथजीसँग कुराकानी गर्छु। विश्वनाथजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद सर।
यो कुन जातको अङ्गुर हो?
यो जात त यो जापानिजबाट, जापानबाट आएको हो सर। यसलाई गोल्डेन डायमन्ड पनि भन्दा रहेछन् के अरे। अब मैले यसो हेरेको अनुसार एक्चुअली यो यही हो, यस्तै हो भनेर पाएको चाहिँ होइन, जापानिज जातको।
जनजिब्रोले भन्दाखेरि जापानिज जातको अङ्गुर।
हजुर।
सामान्यतया बजारमा पाइने अङ्गुर चाहिँ कुन जातको हो?
सामान्यतया गोल्डेन बजारमा पाइने अब विभिन्न खालको नाम त मलाई त्यति राम्रो याद छैन। त्यसमा पाइनेमा पनि अब विशेष गरी मैले जानेको साइन मस्कट के के भन्ने कुराहरू थुप्रै हुँदो रहेछन्, तर हाम्रो नेपाली बजारमा चाहिँ त्यो नपाइने रहेछ।
तपाईँले यो 5 वर्षमा सिकेको कुरा चाहिँ के हो? के कुरा चाहिँ बिराएछु र के कुरा चाहिँ मैले सिकेछु भन्ने लागेको?
अब सिकेको त यो सरको अगाडि नै छ है, बिराएको चाहिँ धेरै कुराहरू छन् सर। अब यो जुन अङ्गुरको जुन अवस्था छ नि सर, अब आजको दिनसम्म आइपुग्दा मलाई चाहिँ यो अवस्था मैले 3 वर्षमै गर्न सक्ने रहेछु।
हो, भनेको रोपेको 3 वर्षमा चाहिँ खान मिल्ने गरी फल्छ।
र अब रोपेको 3 वर्षमा फुल फेजमा फलाउन सकिने रहेछ, यो मेरो अनुभवले यसो भन्छ सर। अब तर यसमा चाहिँ मैले सुरुमा त्यति जानिनँ, अब एक हिसाबले रहरै भनौँ, साथीहरूको हाई हाईमा केमा लाग्यो भनौँ, मलाई यहाँसम्म आइपुग्न चाहिँ पुरै 5 वर्ष लागिसक्यो।
हो,
तर हजुर सर,
जस्तो अब यो बोट छ नि, यो बोटको डाँठ सामान्यतया त बोट ठुलो हुनु राम्रो भन्छन्, तर तपाईँले कुनै पनि उपार्जन फलाउनु भयो र त्यो व्यावसायिक रूपमा गर्नुहुन्छ भने त डाँठ ठुलो भयो, पात धेरै भयो, धेरै झ्याङ्गियो भने त त्यसलाई त फेरि धेरै उर्वरा चाहिन्छ।
हजुर, धेरै इनर्जी यसलाई नै लाग्यो। यहाँ अहिले पनि मलाई खट्किरहेको सबैभन्दा धेरै खट्केको कुरा हो, विदेशमा यही जातको यही अङ्गुर यसै गरी गरेको पाएँ मैले, म आफैले भनौँ न भ्रमण गर्दाखेरि यही देखेको हो। तर त्यही ठ्याक्क कपी गर्न खोज्दाखेरि कतै हाम्रो यहाँको भौगोलिकता अथवा हाम्रो यहाँको हावापानीमा यो गल्ती पो भयो कि भन्ने मलाई अहिले महसुस भइरहेछ।
यो अब एउटा बोटमा सामान्यतया अहिले 50 किलो जति फलाउनु भयो होइन यसपालि?
हजुर, यसपालि मोर देन 50 भयो होला भन्छु म अराउन्ड।
यो अब दाना त साना छन्।
हजुर सर,
अब यही दाना यही बोटमा यतापट्टि तपाईँले हेर्नुभयो भने यति ठुला ठुला दाना पनि फलेका छन्।
हजुर।
त्यो फरक चाहिँ किन? अब यो हेर्नु त, यो यति सप्रेका यत्रा ठुला ठुला दाना पनि फलेका छन् नि त।
अब यो जातको मैले विदेशमा हेरे अनुसार यसको मूल साइज यही हो सर। अब यहाँनिर मैले अघि नै भने सर, यहाँ विभिन्न कमजोरीहरू छन्, त्यहाँ किन ठुलो भनेर मैले अहिले यसो विचार गर्दाखेरि हजुर पाकेकै हो सर त्यो गर्दाखेरि नि सर, मैले यहाँ जस्तो आयो प्राकृतिक हिसाबले यो एउटै हाँगामा भनौँ न, एउटै स्टेममा मैले दुईवटा तिनवटा झुप्पा आएकोलाई पनि मैले केही पनि नगरिकन अलिकति सुरुमा सानो भयो हेरौँ भन्ने जस्तो लाग्यो, पछि दाना ठुलो भएपछि त मलाई त माया पो लाग्न थाल्यो, हटाइएन, त्यो मेरो गल्ती रहेछ होइन।
यो पाएको होइन त? नवराजी चाख्ने त एउटा। हो,
खास यसमा बन्च झुप्पा जो छ एउटा मात्र झुप्पा आउन दिनुपर्ने र अहिले पछि बुझ्दाखेरि विदेशतिर पनि बुझ्दाखेरि यसो मोबाइलमा सोधखोज गर्दाखेरि तपाईँको
हो, ए जस्तो अब यहाँ यही नजिकै दुईवटा झुप्पा छ नि, यो चाहिँ राम्रो भएन।
हजुर यो राम्रो भएन, यो मेरो गल्ती, एउटा झुप्पा होइन सर, तिनवटा झुप्पासम्म आउने रहेछ कतै कतै, मैले जस्ता तस्तै छोडिदिएँ, यही गल्ती भयो।
ए गर्नु पर्थ्यो के?
यसमा गल्ती पहिलो कुरा यो फालिदिनु पर्ने रहेछ। अनि यसमा म्याक्सिमम् 18 दाना, बढीमा 20 दाना जति राखेर यो जम्मै निकाल्नु पर्दो रहेछ। अनि यस हिसाबले जाँदाखेरि दाना पनि ठुलो हुने,
जस्तो अब अलिकति पातलो पातलो फलो भने चाहिँ यस्तो ठुलो दाना दिने रहेछ नि त।
पातलो फल्यो भने चाहिँ हजुर यसरी ठुलो हुने, यसरी ठुलो हुने।
ए
अब यहाँ अब हाम्रो यसपालिको पोहोर साल र यसपालिको अनुभवले अर्को सालबाट हामी मिनिमम यही हिसाबमा लैजाने, बरु एक एक झुप्पा फलाउने,
तपाईँको सिकाइको निष्कर्ष चाहिँ एउटा झुप्पोमा एक ठाउँमा एउटा मात्रै हो होस् र एउटामा चाहिँ 15 देखि 20 वटा भन्दा बढी दाना नआउने।
एउटा हाँगामा एउटा मात्र झुप्पा आउन दिने, म्याक्सिमम् 20-22 वटा।
होइन भने अब माथिबाट यसरी निकालिदिने सर।
भनेको अरू बढी आयो भने के गरिदिने?
यसलाई यो जुन छ नि, यो त लामो छ नि, अब यहाँ त विभिन्न समस्याले गर्दाखेरि झर्या छ होइन, यो सर निकालेर यति मात्र आउन दिनु पर्दो रहेछ।
हो, त्यो दाना आउँदा आउँदै सुरुमै
हजुर, दाना आउँदा सुरुमै दाना मोटाउनुभन्दा अगाडि नै भनौँ न,
हामी गोड्छौँ नि, जस्तो धान रोप्दाखेरि पनि त निश्चित रूपमा सीमा छोड्छौँ, मकै पनि त बिचमा बाक्लो आयो भने बढ्न सक्दैन, जङ्गलमा पनि त तपाईँको रुखहरू चाहिँ नत्र सेप लाग्छ छेउछाउ भयो भने, त्यसैले सकेसम्म फराकिलोपन।
हजुर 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 हजुर, फराकिलो बनाउने। अनि त्यसपछि हावा पानी सबै कुराले अब सहज वातावरण तयार हुन्छ भनौँ न।
यो त एकदमै ठुलो सिकाइ हो नि होइन?
हजुर सर,
अनि यो ग्रिन हाउस राख्नुपर्ने कारण चाहिँ
यो ग्रिन हाउस यस्तो भयो सर, सुरुको भनौँ न 3 साल अगाडि फलेको, फल्दाखेरि फल्यो है फल्यो भनेर दङ्ग परेर बसियो, जाली राखिएन, अनि चराचुरुङ्गीले सिध्याउन थाल्यो।
हो
यसमा यस्तो दाना भएपछि तपाईँको यो दाना यत्रो भएपछि यसमा चिनी गुलियो हुन सुरु गर्छ।
हजुर, कस्तो दाना गर्छ?
यस्तो भएपछि अब यसमा त विभिन्न कारणले त्यो समस्या भइरहेछ। यत्रो भएपछि अनि चराचुरुङ्गीले सिध्याउन थाल्ने, गुलियो लाग्न थालेपछि खानै नपाइने।
थाल्छ।
अनि सुरुमा मैले के गरेँ भने त्यो कपडाको हाम्रो ब्याग आउँछ नि, त्यसको सानसानो थैली बनाएर यसमा नि सर यसरी थैली लुगा लगाइदिएँ, यसमा सुरुमा लगाइदिएँ।
हो ए हो
राम्रो चाहिँ भयो, तर के भयो भने त्यो त्यतिखेर यो टनेल पनि थिएन, बर्खामा पानी पर्दाखेरि चाहिँ त्यसभित्र विभिन्न किराहरू भनौँ न को सङ्क्रमण बढी भयो।
हजुर, कस्तो हुन्छ यसको
हजुर
रिभ्यू पाउँ है त संस्कार, चाखेर भन त कस्तो छ, यानाले पनि
हुन्छ सर।
उता पनि थिएन।
प्रतिक्रिया पाउँ त कस्तो छ।
कस्तो छ बाबु?
मिठो गुलियो। गुलियो छ, यो रातो रातो गुलियो छ, अनि तलको यो सानो सानो चाहिँ अलि थोरै थोरै अमिलो छ।
गुलियो छ। तर यो सानो।
अमिलोपनमा त अब गुलियोपन पसिहाल्छ नि। तिम्रो चाहिँ अघि पनि खाइरहेको थियौ नि।
कस्तो छ मन्दिर?
मिठो।
धेरै मिठो।
यो यति फराकिलो करिब करिब यो एक रोपनीमा अहिले त 5-7 वटा बोट मात्रै छन् नि, कति हुनुपर्ने रहेछ?
हजुर सर,
अहिले फेरि साना साना रोप्न थाल्नु भएको छ।
अब अहिले यस्तो भयो सर, यो पातलो रोप्दाखेरि धेरै लामो लामो बोट छोड्दाखेरि यो बोटलाई जोगाइराख्न अथवा बचाइराख्न भनौँ न धेरै इनर्जी चाहिने जस्तो लाग्यो मलाई। र फेरि यो दानाहरू पनि अब अलि सानो त्यस कारणले पनि हो कि जस्तो लाग्यो र मैले अब आफ्नै हिसाबले अब यो यसको मुनिबाट यो एउटा टनेलमा एक हिसाबले त यो एउटा टनेलमा त एउटा र आधा जस्तो देखियो अहिलेको हिसाबले त होइन। अनि त्यही भएर अब यसपालिदेखि मैले फेरि अरू नयाँ बोटहरू रोप्न थालेको छु। विभिन्न अहिले चाहिँ 2-3 वटा भेराइटीको छ रोप्न थालेको।
कुन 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 कुन
यो चाहिँ त्यही हो, ऊ त्यहाँ पर चाहिँ एउटा यसपालि नै हुर्काएको हो, त्यो चाहिँ अब साइन मस्कट भनेर पठाउनु भएको छ साथीहरूले। अब नेक्स्ट इयर फल्छ त्यसमा, त्यो चाहिँ साइन मस्कट भनेरै साथीहरूले पठाइदिनु भएको हो। आशा छ त्यो भयो भने त त्यो हाम्रो नेपालमा त त्यो एउटा नयाँ भेराइटी हुन्छ सर।
यो पहेँलो राखिन्छ नि, ठाउँ ठाउँमा राखेको हुन्छ।
हजुर हजुर हजुर, यो चाहिँ अब पेस्ट कन्ट्रोलको लागि हो।
यो चाहिँ
सामान्य किराहरू आउँदाखेरि कस्तोसम्म किराहरू आउँछ भन्ने कुरा यसमा लाग्ने बित्तिकै टाँसिन्छ किरा।
ए
अनि अब हामीले यसमा टेक्निसियनहरू आउँदाखेरि अथवा हामीले हेरेर यस्तोसम्म किरा आयो, उडेर हिँड्दाखेरि त हामी अब आइडेन्टिफाई गर्न सक्दैनौँ।
पहिचान गर्न सक्दैन। यो चाहिँ अब यसको बजारीकरणको समस्या छ कि छैन कि कसरी बेच्नुहुन्छ?
अहिलेसम्म त त्यस्तो बजारीकरणको समस्या भइरहेको छैन सर, जति सकिन्छ बढी ल्याऊ बढी ल्याऊ भनिरहेछन्। अब यसपालि
यहीँ आएर किन्नु पर्यो भने चाहिँ कसरी किलो दिनुहुन्छ?
यो अहिले हामीले यहाँ चाहिँ 500 रुपियाँ किलोमा यहीँ आउनेहरूलाई दिएका छौँ। सामान्यतया हामीले बेचेका छैन। अब यहाँ चाहियो भनेर आउने अब लोकल गाउँलेहरू आउलान्, साथीभाइ आउँदाखेरि त हामीले नकार्ने कुरा आएन।
भएन,
सामान्यतया हामीले बजारमा चाहिँ यसो घुमाउने पसलमा राखिदियो भनेर भन्नु परेको छैन।
छैन, बरु माग गरे गरै छन् होइन।
हजुरको माग गरेको गरेको छ,
सामान्यतया बजारमा चाहिँ यो 700 रुपियाँ किलोमा बिक्री हुन्छ यो जातको।
बिक्री हुन्छ।
यो अर्को भन्दा अलि रसिलो हो, बजारमा पाइने भन्दा बढी नै रसिलो हो, बढी नै रसिलो, गुलियोपन बढी छ।
अलिकति होइन सर, अलि बढी नै रसिलो छ, अलि बढी नै रसिलो छ। हजुर, अलि बढी नै रसिलो छ।
नत्र पनि सामान्यतया श्रीकृष्णजी कति पर्छ अङ्गुरको किलोको?
बजारमा अहिले 450, 500, 600।
पाइन्छ होइन?
तपाईँको 500देखि 700को रेन्जमा।
अब यो
कालो अङ्गुर र यो हरियो।
अनि कहिलेकाहीँ यो अहिले चाइनिज आइरहेछ नि हरियो ठुलो, त्यो फेरि टेस्ट गर्नुभएको छ कि छैन?
त्यो छैन, स्वाद छैन, होइन त्यो त्यही त जातै त्यो हो, दाना चाहिँ ठुल्ठुलो छ।
त्यो अङ्गुर जस्तो छैन नि, त्यो के हो के हो त्यो? It looks like अङ्गुर होइन, तर खाँदाखेरि मैले अङ्गुरै खाएको हो भनेर भन्न सक्ने अवस्था छैन।
हो, त्यो छैन, उनीहरूले त्यसलाई नै त्यसरी नै त्यो जातै त्यस्तो डेभलप गरे हो चाइनाले।
त्यस्तो डेभलप गरिदिएछ। हजुर,
त्यो यो जातसँग त्यो मिल्दैन, त्यो स्वाद पनि मिल्दैन है।
मिल्दैन। हजुर हजुर। अब यो अहिले हाम्रो यहाँको मन पराउनु कारण चाहिँ यो स्वाद जो छ नि एकदम खानेहरू सबैले यो अलि अर्कै खाले छ, अलि अर्कै खाले छ।
मोहित बनाउने खालको छ।
इभन दानामा अलिकति अलि ठुलो हुनुपर्ने, अलि सानो भयो भन्ने गुनासो छ होइन।
त्यो तपाईँको त्यही
त्यो त तपाईँले सुधार्नुहुन्छ।
अब त्यो नेक्स्ट इयर यसमा म 100% त नभनौँला है, यहाँ 6वटा सानो सानो टनेल छ, 3वटामा चाहिँ त्यो मोडालिटीमा जाने सोच बनाइरहेको छु।
थिनिङ र मलखादले गर्दा
फेरि अब सम्पूर्ण कुरा त्यसै मात्र गर्दाखेरि पनि भाउ अब विदेशीले त जम्मा 8वटा 10वटा राख्छ, यति लाखमा बेच्यो भन्छन्, हामी कहाँ त त्यो अवस्था हुँदैन सर। त्यही भएर हामीलाई अलिकति क्वान्टिटीको पनि सवाल हुन्छ। तर म्याक्सिमम् हामी कहाँसम्म सुधार गर्न सक्छौँ त भन्ने कुरा त त्यो त अब भनौँ न म्याक्सिमम् प्रयास त गर्नु पऱ्यो नि, यो यहाँसम्म हुनसक्छ भन्ने त।
एउटा बोटमा चाहिँ कतिसम्म फल्यो भने सबभन्दा राम्रो
अब एउटा किसानको लागि त जति धेरै फल्यो त्यति राम्रो होला होइन।
होला?
फेरि पनि एउटा आफूले गरेको बोटको पनि क्यापासिटी हुँदो हो। त्यो सबै कुरा हेर्दाखेरि अहिले यहाँ यसपालि चाहिँ मेरो तपाईँको जम्मा 6वटा बोट छ, अराउन्ड अहिलेसम्ममा 50 केजी आयो होला, बढी भयो कि जन्छु हिसाब गरिसकेको छैन, अझै अब लास्ट 1-2 ब्याच टिप्नै बाँकी छ होइन।
एउटा बोटबाट,
लास्ट इयर चाहिँ त्यति आएको थिएन, यसपालि सुधार गर्दै आइरहेछु नि त। र मलाई आशा छ यो एउटा बोटमा यो ठाउँमा चाहिँ यो ठुलो बोटमा चाहिँ तपाईँको अब साथीहरूले दिनुभएको भनौँ न फिगर अनुसार, उहाँहरूको भनाइअनुसार त यसमा 250 किलो आउनुपर्छ भन्ने कुरो छ एउटा बोटमा।
एउटा बोटमा 250 किलो
एउटा बोट भनेको यति नै सर, यो एउटा भयो, उता पनि यता हेर्नुहोस् न दुईतिर, अनि फेरि 7 मिटरको
हो। कहिलेदेखि कहिलेसम्म टिप्न मिल्छ यो?
यो खास यहाँ अब यो त हावा पनि विभिन्न कुराले फरक पर्दो होला। यो ठाउँमा चाहिँ हजुरको असारको 15 पछि चाहिँ टिप्न सुरु गरेका छौँ हामीले।
भदौसम्म मिल्छ,
भदौसम्म भन्नाले साउनको तेस्रो हप्तासम्म जाला, त्यति धेरै रहँदैन। यो पाकेपछि टिप्नै पऱ्यो। अब यो सम्पूर्ण पाकिसक्यो।
पाकिसक्यो।
यो जुन यो लाइट लाइट आउँछ नि सर, पहेँलो पहेँलो हल्का, यो पुरा फुल भइसक्यो यो गुलियोपना।
ए,
यो मात्र हो, यिनीहरू थोरै बाँकी छ। अब योसम्म
अरू फलफुलको तुलनामा यसको चाहिँ एकदम कम हुन्छ होइन? यो पाकिसके पश्चात चाहिँ तुरुन्तको तुरुन्त खाएन, बजार पुऱ्याएन भने
यो हामीले राखी हेऱ्यौँ, हप्ता 10 दिनसम्म चाहिँ सर यसमा स्वाद पनि अझ गुलियो मात्र बढ्छ।
बढ्छ।
यसमा तपाईँको ब्रिक्स यहाँ टिप्ने बित्तिकै, अब यसपालि त मैले चेक गरिनँ है, यत्तिकै गुलियो छ पुगिराखेकै छ नि जस्तो लागेर। लास्ट इयर गर्दाखेरि टिप्ने बित्तिकै मैले हेरेँ 20, 19, 20 आयो। त्यसको 1 विक पछि घरमा लगेर राख्यो नि, 1 विक पछि गर्दाखेरि नि सर यसमा अप टु 26 आयो।
झन् गुलियो बढ्यो।
ए बाबु ब्याड
त्यहाँ ब्याड छ, ब्याड राखेको छ, नयाँ बिउ राखेको।
अलि उता उता
है, 26 ब्रिक्ससम्म आयो।
हजुर।
26 भनेको त म्याक्सिमम हो भन्ने जस्तो।
राम्रो, एकदम धेरै धेरै गुलियो, धेरै गुलियो हो, धेरै गुलियो।
अब यो जातको अङ्गुर लगाउन चाहने अरू कृषकहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ तपाईँको आफ्नो अनुभवले?
अब यस्तो छ नि सर, अब अङ्गुरको माग त बजारमा हामीले देखिराखेकै छौँ, जाने कहाँ कहाँबाट कस्तो कस्तो आउने हो, के के आउने हो है। त्यो हिसाबले हेर्दाखेरि अङ्गुर त हामी कहाँ बजारको लागि त त्यति धेरै समस्या जस्तो लाग्दैन। फेरि पनि अब यो किसानहरूलाई चाहिँ, हामी कहाँको किसानहरूलाई हेर्नुहोस् न, जता बजार ठुलो छ, अब उत्पादन वर्षमा एकपल्ट मात्र हुने हो, अब मेहनत अलि बढी जस्तो लाग्दो हो किसानहरूलाई
बजार ठुलो छ, बजार ठुलो छ। तपाईँको यो गराइ चाहिँ कहाँ मूल्य त बढी छ नि, महँगैमा बेच्न पाउँछ नि अङ्गुर।
पाइयो।
पाइयो। अब
तपाईँ यहीँबाट 500 रुपियाँ किलोमा बिक्री हुँदो रहेछ होइन?
हजुर,
अनि एउटा बोटमा 250 किलोसम्म फल्छ भनेपछि
अब यो बोटमा त फल्छ सर, यो बोटमा त म्याक्सिमम् फल्छ।
अनि
अब मैले के हिसाब गरेको छु भने सर, सपोज यो स्टेमलाई कुरा गरौँ, यो सपोज त के भने
भनेको यो कति वर्ष पछाडि 250, यो एउटा बोट रोपेको कति वर्षसम्म फल्छ?
यो त बहुवर्षीय बाली हो।
यो चाहिँ जातको चाहिँ हामीलाई 20 देखि 25 वर्ष भनेका छन्।
अब होला पनि भन्ने मलाई पुरा विश्वास छ, किनभने यही जातको जहाँबाट आएको हो मैले त्यहीँ गएर हेरेँ। अब यो जुन स्टेम छ नि मेन रुख, गोलाइ झन्डै मोर देन 16-17 इन्ची भइसकेको छ भनेको थिएँ।
अनि
उनीहरूको त्यतिखेर 7 वर्ष भयो भन्दै थिए, फल त्यत्तिकै राम्रो दिइरहेछ।
जति वयस्क हुँदै गयो त्यति फल बढ्दै जान्छ फेरि।
अब उहाँहरूको भनाइअनुसार अब हामीले अब भनौँ न पिरियडिकल टाइम टाइममा केयर हुनु पर्यो, जो जे गर्दाखेरि चाहिँ 20-25 वर्ष जान्छ भन्ने हामीलाई आश्वासन दिनुभएको छ।
एउटा बोटमा 250 किलोसम्म फल्छ र यो एउटा बोटको आयु नै 20-25 वर्षसम्म हुन सक्छ।
20-25 वर्ष।
मैले फेरि अघि यहाँलाई सोध्दै थिएँ, कृषकहरूलाई यो अङ्गुर खेती गर्नु पर्यो भने के के कुरा तपाईँले गरेका गल्तीहरू उहाँले दोहोऱ्याउनु नपरोस्?
हजुर, मैले गरेको गल्ती नि सर, अब मैले त अब केही जान्दै नजानिकन रहरमा अगाडि गइहालेँ, धेरैवटा गल्ती हुन गयो। यस हिसाबले गरौँ कि अब कृषि यो खेती गर्दाखेरि कुन टाइममा के के गर्नुपर्छ, कुन समयमा कसरी जाने भन्ने कुरा पहिला नै नलेज लिएर जाँदाखेरि अलि सजिलो होला कि मैले अघि नै सरलाई भने।
संक्षेपमा भन्नु न, के के समयमा के के गर्नुपर्छ?
अब यो यस्तो हो, रोपेर ग्राफ्टिङ गर्दाखेरि ग्राफ्टिङ पहिलो सुरुमै ग्राफ्टिङ गरेर जानु पर्यो होइन।
यो वर्ष रोप्नु भएको कि गत वर्ष?
यो वर्ष ग्राफ्टिङ गरेको सर, यो रुट हो, यो तलको यो रातो रातो डाँठ जो छ नि योभन्दा तल ग्राफ्टिङ हो।
हो।
हेर्नुहोस् त, यहाँनिर जोडेको छु मैले, सपोज यी यहाँनिर होइन, यो पुरानो रुट हो। अब यसपालि मात्र ग्राफ्टिङ गरेको। पहिला मैले गल्ती यसरी गरेँ कि पहिला आउन दिनु भने यति लामोसम्म कुरेर बसियो, अनि नेक्स्ट इयर के गर्ने त भन्दाखेरि यहाँनिर काटिदियो, अब साइन राखिदिनु जोडिदिनु भन्यो, यो यत्रो हुर्काएको त सबै वेस्ट।
भयो, खेर गयो।
अब यसपालिदेखि मैले त्यो गल्ती गरिनँ, म आफैले अब ऊ गल्ती भइसक्यो भन्ने महसुस भएपछि अब होइन, अब ऊ त्यहाँ अब यत्रो यत्रो ऊ यत्रो भएपछि मैले अब काट्दै ग्राफ्टिङ गर्न थालेँ। यो डाँठ अलिकति मसिनो भएर छोडिराखेँ, अलिकति मसिनोमा जोड्न अलिक गाह्रो छ यो होइन। अब यसमा यो डाँठ अलि मसिनो भएकोले मैले अहिले छोडिराखेँ। अब यसपालि नै गरिन्छ यसमा पनि
त्यसैले तपाईँले जुन वर्ष लगाउनु हो त्यही वर्ष ग्राफ्टिङ गर्ने यत्रो भएपछि त्यस पछाडि त्यसको अर्को वर्षदेखि फल्न थाल्छ
ग्राफ्टिङ गर्ने। अर्को वर्षदेखि सुरु हुन्छ, तेस्रो वर्षसम्ममा त राम्रोसँग फल दिनुपर्छ भन्ने लाग्छ।
र त्यो फलमा एउटा हाँगोमा एउटा मात्रै झुप्पो रहोस्।
एउटा झुप्पामा दुईवटा तिनवटासम्म झुप्पा आउँछ यहाँ मैले देखेको होइन। अब मैले यहाँ गल्ती आए जति पहिला हेरियो के हुन्छ भनेर, पछि दाना भएपछि ओहो कसरी निकालौँ कसरी काटौँ माया लाग्ने, पछि गएर फलमा एफेक्ट हुँदो रहेछ, यसले असर पर्दो रहेछ।
गरौँ
त्यही भएर एउटा हाँगामा एउटा मात्र झुप्पा आउन दिने, र त्यसमा पनि कुनै कुनै झुप्पा त यति लामो हुन्छ। अस्ति हामीले हजुर अस्ति हामीले माथिबाट गरेको राम्रो हुन्छ के अरे त्यसमा।
त्यो हो भने माथिदेखि मुठार दिन थाल्ने, तलबाट टिप्दिने कि माथिबाट मुठार दिने?
अब प्राय हामीले यसो
जस्तो अब यो यसमा मानिलिउँ, यसमा अब ठुलो आएको छ भने यता तलबाट टिप्ने होइन कि सुरुमै यहाँ माथिबाट यसरी टिपिदिँदै आउने,
हजुर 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 माथिबाट सर झारेर यति मात्र बाँकी राख्नु पर्दो रहेछ, 15-20वटा मात्र राख्नु पर्दो रहेछ।
15-20वटा मात्रै राखिदिने, ताकि त्यसले अघि देखाए जत्रा ठुला दाना पनि हुन्छन्, पौष्टिक पनि हुन्छ।
दाना पनि ठुलो हुन्छ, पौष्टिक, अब स्वाद त भन्नै परेन, जति ठुलो भयो त्यसमा रस त्यति नै बस्ने भयो।
घरमा रहरका लागि एउटा दुईवटा लगाउनेले चाहिँ
अब रहरका लागि एक दुईवटा लाउनेले पनि अब भनौँ न फल थोरै आए पनि अलिकति क्वालिटी गुणस्तरीय आउने गरी गर्नु पऱ्यो नि। एक दुईवटा लाउने भनेको आफ्नो सोखको लागि खानको लागि लाउने हो होइन त सर, त्यसरी गर्नु पऱ्यो नि।
हस्, अर्को वर्ष पक्कै पनि यहाँले भने जस्तो त्यस्ता किसिमको फल दिएको छ कि छैन र त्यसरी सुधार आएको छ कि छैन, आगामी वर्ष श्रीकृष्ण अधिकारीजीको उपस्थितिमा हामी आउँछौँ।
हजुर
यहाँलाई यो नयाँ नयाँ परीक्षण हो, यसमा तपाईँको परिवारले छोराछोरीले पनि नयाँ नयाँ उपार्जनका लागि सहयोग गरिरहेछन्। तपाईँले यहाँ वरिपरि यति सानो क्षेत्रमा यति धेरै कुरा लाउनु भएको छ कि तपाईँले नयाँ जातको भेडे खोर्सानी अनि उतापट्टि तपाईँको कुरिलो लगाउनु भएको छ, त्यसै गरी ब्रोकाउली लाउनु भएको छ, सागका विभिन्न प्रजातिहरू छन्।
हजुर, क्याप्सिकम भेडे खोर्सानी, कुरिलो, ब्रोकाउली। हजुर
सकेसम्म त्यता पनि हामी हेर्दै जाउँला।
हजुर,
यहाँलाई यो श्रम, सहभागिता अनि सँगसँगै बालीको उचित रूपमा परख गरेर त्यसलाई सम्मान गर्दै उपार्जन गर्नुभएको छ। यहाँलाई साधुवाद, नमस्कार।
नमस्ते सर, धन्यवाद सर।
हामीसँग हुनुहुन्थ्यो भक्तपुरका जाँगरिला किसान विश्वनाथजी। विश्वनाथजीले अङ्गुरको खेती लगाएर एकदमै ठुलो सिकाइ हासिल गर्नुभएको छ। धेरै झुप्पा आयो भन्दैमा त्यसलाई धेरै झुप्पा लाउनु हुँदैन, त्यसलाई मुठार दिनु, सकेसम्म एउटा हाँगोमा एउटा झुप्पा होस्, धेरैतिर फैलिएर भन्दा पनि बरु सीमित ठाउँमा फैलियोस् अनि एउटा झुप्पामा 15 देखि 20वटा मात्रै दाना भयो भने त्यो पौष्टिक पनि हुन्छ, रसिलो पोसिलो र व्यावसायिक रूपमा पनि राम्रो हुन्छ र उन्नत हुन्छ। तर उन्नत बिउ बिजन र सँगसँगै मल त आवश्यक परि नै हाल्छ। कुशल छायाकार नवराज अधिकारीप्रति आभार व्यक्त गर्दै, श्रीकृष्ण अधिकारीजीप्रति पनि आभार व्यक्त गर्दै हामी अङ्गुरको बगैँचाबाट बिदा चाहन्छौँ। नमस्कार।